ब्रह्मणे ॐ त्रातारविन्द्रमवितारविन्द्रगो शक्रं पुरुहूतमिन्द्रगो षष्टिनो मघवा धात्विन्द्र। ॐ यमायत्वा मघायत्वा सूर्यशत्वा तपसे देवं देवता सविता मद्दाना उन्नातु पृथिवी। ॐ यमाय स्वाहा यमाय। ॐ कार्शिरसि समुदशत्वा स्नात असमोषधि विरोधसधिः। ॐ कालाय स्वाहा कालाय।
शुक्लाम्बर गराइदिनुहुन्छ त।
हरि ओम सुमा मात्यं जगदव्यापिनीं वीणा पुस्तकधारणं स्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतसार या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती। आवाहि देवको जय, पूजित देवको जय।
त्यहाँ हामी खडा हामीलाई यस्तो प्रार्थना र यस्तो पूजा देवी पनि आउन् भित्र बस्दिने, हामी माथि पठाउनु लोक पनि देखाउनु पर्यो नि।
सदा नमः पितामहेभ्यः सदायेभ्यः सदा नमः प्रपितामहेभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वरायै नित्यमेव नमो नमः। योगिभ्य एव च नमः स्वाहायै स्वरायै नित्येभ्य एव च नमः स्वाहायै स्वरायै नित्यमेव नमो नमः। पितृमुक्तिहेतो पादं नमामि सकलं पितृमुक्तिहेतो। देवी ॐ नमस्तनन्ताय सहस्रमूर्तये युगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमस्ते नमः। कलश प्रार्थना।
कलशको मुख छोइदिनु।
ॐ कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले कुक्षतो सागरा सर्वे सप्तदेवा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोपथर्वणा अङ्गैश्च सहिता सर्वे कलशन्तो समाश्रिताः। देवदानव संवादे मध्यमाने महोदधौ उत्पन्नोऽसि तथा कुम्भ विधृतो विष्णुना स्वयं कलश प्रार्थना। तत्त्वये सर्वतीर्थानि देवा सर्व स्वयं त्वमेवासि विष्णुस्त्वं च प्रजापति आदित्या वसवो रुद्रा विश्वदेवा सपैतृका त्वयि तिष्ठन्ति प्रसन्नो भव सर्वदा। कलशस्थदेवेभ्यो नमः। गङ्गादि सर्वतीर्थेभ्यो नमः।
अब उहाँ
प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवाम। अम्बे अम्बिकें बालिके नमानयति कश्चन ससत स्वकः सुभद्रिकां कां पीलाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानमस्तु। देवी ध्यानम्। प्रसीद विश्वेश्वरि पाये विश्वं त्वमेव द्वितीयं ब्रह्मचारिणि तृतीयं चन्द्रघण्टेति अन्तां नतास्म परिपालय देवी विश्वं सृष्टौ या सर्गरूपा।
कंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं।
उत्तर वक्र वामदेवाय नमो ज्येष्ठाय नमः।
अनाकं महिमानसतन्त्रपूर्वे साध्या सन्ति देवाः राजाधिराजाय प्रसय्य साइने। यो अलिकति लामो छ। ओम विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात संबाहुव्यान्धमति सम्पदरद्या वा भोहराणि सुरासुराणमपि दुर्लभानि कल्पं ध्रुवाते ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्। पुष्पाञ्जलिं समर्पयामि भवते साम सदा शिवाय नमः। यदक्षरं पदं भ्रष्टं मात्राहीनं सर्वं तत्सर्वं क्षमतां देव प्रसीद परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं रक्षतो परमेश्वरः। हरि ओम। धन्यवाद।
परन्तप पितर्यु परते नास्ति। सोमसूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां फलां शुभं विशालां वत्सलां वीरां पालितां गणेश शरणं शरणं गणेश शरणं शरणं गणेश।
गणेश शरणं शरणं गणेश गणेश शरणं शरणं गणेश शरणं गणेश गणेश शरणं शरणं गणेश।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ वक्रतुण्ड महाकाय
सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेश शरणं शरणं गणेश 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 गणेश शरणं शरणं गणेश।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम
श्याम श्याम राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। हरे कृष्ण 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 राधे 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 कृष्ण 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 राधे राधे
राधे श्याम राधे श्याम
श्याम श्याम राधे राधे
श्याम राधे श्याम
श्याम।
वर्षे यदि तपाईँ लालयत पञ्चवर्षाणी, छोराछोरीलाई 5 वर्ष त्यसलाई पिट्यो, अनि 10 वर्षाणी ताडयत, 5 वर्षदेखि 10 वर्षसम्म यानि 15 वर्षसम्म जति ठोके पनि हुन्छ। कुम्हाल हुन्छन् नि, उनीहरूले घैँटो बटाउँदाखेरि माटालाई कति पिटी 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 त्यसलाई आफ्नो आकार दिन्छन्। तपाईँको मित्र हो, तपाईँको छोरो अब छोरो रहेन, तपाईँको छोरो मित्र भयो। त्यसकारणले मित्रवत व्यवहार गर्नुहोस्। 16 वर्ष पुगेपछि छोरालाई गाली गर्न थाल्नुभयो भने घर छोडेर प्रत्येक चिजमा पाइला पाइला कसरी राख्ने भन्ने कुरा जुन शास्त्रले हामीलाई बताएको छ। त्यसकारणले हामीले शास्त्रको मार्गदर्शनलाई, शास्त्र भनेको विज्ञान सम्मत छ। आजको विज्ञानले जति जति प्रकार गर्नुहोस्, यो माइक्रोफोन र यो लाउड स्पिकर भौतिकवादले आविष्कार गण्डकीलाई आमा भनेर पुज्छौँ। यो हाम्रो दर्शन हो। ल हेर, संसारमा अक्सिजन दिने कुनै वृक्ष छैन। तुलसी समान म्याग्नेटिक भएको तुलसीमा म्याग्नेटिक पावर तुलसीमा हुन्छ। तपाईका विभिन्न शरीरका झमझमाउको विकास गरे। त्यसै साधारण कुरा पिपलमा जल चढाउनु, त्यसै दूषित वायु लिएर तपाईँ बाहिरबाट आउनुहुन्छ। कीटाणुले तपाईँलाई अट्याक नगरून् भन्नको लागि एन्टिबायोटिक जुन को लागि तुलसी समान अरू कुनै कुरा छैन। र त्यो तुलसीलाई यदि मठमा रोपियो भने अगाडि तुलसी रोप्नुहोस्, कुखुरा होइन। कुरो बुझ्नुहोस्। अब फेरि कुखुरा नपाल्नुहोस् भन्दाखेरि सबै मगर गाउँमा आएर विरोध गर्न खोजे जस्तो होला, तर अवश्य पार्थिवम दशैकादशम यावत तस्य फलको श्रवण गर्नुहोस्। त्रिसन्ध्यामा जसले पार्थिव तिनटै सन्ध्यामा बिल्व पत्रले जसले रुद्रलोके महीयते पापं सर्व मर्त्यानां दर्शनात् पाप ध्यान दत्त चित्त भएर यदि हामीले पूजा गर्यौं भने अवश्य प्रभु परमात्मा भगवान शंकरले बल र पीडाहरू नाश भएर जान्छन्। यदि तपाईको अलिकति मन भनेको स्थिर हो, देवता ऋषिहरूले आत्मसिद्धिको लागि आफ्नो वैदिक मन्त्रद्वारा ब्राह्मणहरूले जुन लिङ्गलाई स्थापना गरेका छन्, अहिले पनि हाम्रो भारसे गुफाभित्र ल्याएर वाला व्यक्तिलाई आज सारा ऐश्वर्य प्राप्ति हुन्छ भनेर भनिएको छ। राजाहरूले पूजा गरे राज्य बढ्छ। अब यस्ता प्रकारले अर्को लिङ्ग छ जुन लिङ्गलाई चरलिङ्ग भनेर भनिन्छ। जुन प्रकारले व्यक्तिहरूले कार्य जुन मन्त्रपूर्वक स्थापना प्रतिष्ठा गरिन्छ त्यो लिङ्गलाई प्राकृतिक लिङ्ग पनि भनेर भनिन्छ। प्राकृतिक लिङ्ग।
शिव
हरे आए शिवजी,
आए शिवजी, आए शिवजी,
आरसेको
गोपैमा आए शिवजी।
आए शिवजी, आए शिवजी, आरसेको
गोपैमा आए शिवजी, आए शिवजी, आए शिवजी, गोपैमा आए शिवजी, हरे बाँसेको गोपैमा आए शिवजी, हरे बाँसेको गोठैमा आए शिवजी।
आरसेको आए शिवजी।
हरे कैलाशमा जानलाई आत्मज्ञान पाए।
बोल भक्तवत्सल शिवलाई जप शिवलाई कैलाशमा जानलाई आत्मज्ञान पाए।
जपौँ शिवलाई, जपौँ शिवलाई, जानलाई आत्मज्ञान पाए।
आत्मज्ञान ताली बजाउनु होला, ताली बजाउन कन्जुसी गर्नुहुन्न कीर्तनमा कहिले पनि।
पौराणिकले सारा ऋषिहरूलाई ती भगवान शिवका शिव अर्चनका विधि र भगवान शिवका लिङ्ग पूजाको महिमा दिव्य बताइरहनु भएको छ। राजन, यस्ता प्रकारबाट प्रभु परमात्मा भगवानको शिव अर्चन सबभन्दा सर्वश्रेष्ठ उत्तम भनेको शिव लिङ्गको भनेको पार्थिव लिङ्गको पूजा नै सर्वोत्तम मानिएको छ। यस्ता प्रकारले व्यक्तिहरूले अलग अलग जे जे इच्छा गर्छन् त्यही प्रकारको फलको लागि अलग अलग शिव भगवान प्रभु परमात्मा शिवको महिमा वर्णन गरिएको छ। यस्ता प्रकारले कसरी लिङ्ग बनाउने, आज सुत पौराणिकको समीपमा ऋषिहरूले प्रयागमा सोध्नुभयो, हे सुतजी महाराज, तपाईँ त विज्ञान विज्ञानका खाने हुनुहुन्छ, तपाईलाई सबै कुरा थाहा छ प्रभु। अब मैले एउटै कुरा हामीले सोध्न चाहन्छौँ, कहाँबाट माटो ल्याउने, कत्रो लिङ्ग बनाउने, कति लिङ्गको पूजा गर्नाले के फल प्राप्ति हुन्छ हे प्रभु परमात्मा, हामी आज त्यही कुरालाई श्रवण गर्न चाहन्छौँ। यस्ता प्रकारबाट जब निवेदन गरिसकेपछि सुत पौराणिकले भन्नुहुन्छ, हे ऋषि हो, तपाईहरूले बडा राम्रो उत्तम प्रश्न गर्नुभयो। आज तपाईँको प्रश्न सुनिसकेपछि बडा आनन्द विभोर भएको छु। भगवान शिवका महिमा र शिवका चरित्रहरूलाई व्याख्यान र वर्णन गर्ने क्रममा आज तपाईहरूले श्रवण गर्नुहोला। श्रद्धा भक्तिपूर्वक जो व्यक्तिले वेदशास्त्र आदिले बताइएको जुन पार्थिव शिवलिङ्गको पूजा छ सर्वश्रेष्ठ र उत्तम भनिएको छ र पूजाको पद्धति अनुसार पूजा गर्नुपर्दछ। भोग र मोक्ष दिनेवाला दुवै दिनेवाला भनेको पार्थिव शिवलिङ्गको पूजा नै हो। यस्ता प्रकारले आह्निक सूत्रादिवालीमा जुन कुराहरू बताइएको छ त्यही अनुसार स्नान गर्नु, सन्ध्या उपासना गर्नु, ब्रह्मयज्ञ गर्नु, तत्पश्चात देवताहरूलाई र यस्तै गरी पूजा गर्नु, ऋषिहरूको पूजा गर्नु, अनि गइसकेपछि तर्पण आदि गर्नु, आफ्ना पितृहरूको पनि पूजा गर्नु। पितृहरूको पूजा गरिसकेपछि सनकादि मनुष्यहरूलाई पितृहरूलाई तर्पण गर्नु। यस्ता प्रकारले रुचि अनुसार सम्पूर्ण नित्य कर्मलाई पूजा गरिसकेपछि भगवान शिव प्रभु परमात्मा उनै भोलेनाथ भगवानको नामको स्मरण गर्दै नमः शिवाय मन्त्रलाई स्मरण गर्दै भस्म रुद्राक्ष धारण गर्नुपर्दछ। भस्म र रुद्राक्ष धारण गरिसकेपछि सिद्धि र फल दिनेवाला र यस्तै प्रकारले भक्तिभावले उत्तम पार्थिव लिङ्ग जुन वेदमा बताइएको छ, हे त्यस्तै प्रकारले तपाईहरूले पनि पूजा गर्न सक्नुहुन्छ। हुन्छ। सर्वश्रेष्ठ भनेको नदी र तलाउको किनारबाट माटो पर्वतबाट पनि वनमा पनि गर्नु। नदीमा पूजा गर्नाले पनि उत्तम फल प्राप्ति हुन्छ भने यस्तै गरी तलाउको किनारमा पूजा गर्नाले पनि हुन्छ। यस्तै गरी गएर पर्वत पहाड उच्च थाप्लेको लेखमा गएर पनि शिव पूजा गर्न सकिन्छ। यस्ता प्रकारबाट शिवालयमा गएर पूजा गर्नु पनि उत्तम भनिएको छ। पवित्र स्थान हुनुपर्दछ। त्यस्तो पवित्र स्थानमा भगवान प्रभु परमात्मा शङ्कर उनै प्रभु परमात्माको दिव्य लिङ्गको अर्चना गर्ने गर्नुपर्दछ। र यस्ता प्रकारबाट प्रभु परमात्मा भगवानलाई मनाउनको लागि यस्तै गरी भनिएको छ, विप्रे गौर स्मृता सोणा बहुजे पीतकर। र यस्ता प्रकारले वैसे कृष्ण पदा जाते यथवा यत्र भवे। ल हेर्नुहोस्, यस्तै प्रकारले बाहुनको लागि बाहुनले कस्तो माटो ल्याएर शिव पार्थिव लिङ्ग बनाउने भन्ने कुरा उल्लेख गरिएको छ। विप्रे गौरा भनेको बाहुनले सेतो माटोको शिवलिङ्ग बनाउनु सर्वोत्तम हो। बाहुनहरूले आज साक्षात यस्तै प्रकारले प्रभु परमात्मा सेतो माटोले पार्थिव लिङ्ग बनाउनु पर्दछ। यस्तै गरी गएर अनि बाहुजे भनेको क्षेत्रीयहरूले यस्ता प्रकारले क्षेत्रीयहरूले गएर क्षेत्रीयहरूले रातो रङको माटोको लिङ्ग बनाउनु पर्दछ, पार्थिव लिङ्ग। र यस्तै गरी गएर अनि चाहिँ नि वैश्यहरूले, सारा वैश्यहरूले भने गएर पहेँलो माटोको शिवलिङ्ग बनाउनु पर्दछ।
यस्तै गरी शूद्र जातिहरूले गएर कालो माटोको शिवलिङ्ग बनाएर साक्षात् प्रभु परमात्मा भगवान शङ्करको पूजा गर्नुपर्दछ। यो माटोको विधान बताइयो। यस्ता प्रकारले यदि पाइएन भने जस्तो माटोले शिवलिङ्ग बनाए पनि हुन्छ, तर त्यो शिवलिङ्ग बनाउने माटोमा घुर कसेर पतिङ्गार हुनु हुँदैन, ढुङ्गा हुनु हुँदैन, राम्रोसँग छाल्नीले छालेर अनि तत्पश्चात पूजा गर्नुपर्दछ। शिवलिङ्ग बनाइसकेपछि यस्ता प्रकारले सबभन्दा पहिला माटो ल्याउनु, माटोलाई अत्यन्त शुद्ध स्थानमा राख्नु, फेरि शुद्धि गर्नु जलले। यस्ता प्रकारले जुन पिण्ड बनाउने हो त्यो पिण्ड बनाउनको लागि आज आफ्नो हातले दिव्य वेद मन्त्रद्वारा, वेद मार्गद्वारा यस्तो पार्थिव लिङ्गको रचना गर्नु। तत्पश्चात भोग अनुसार मोक्ष फलको कामना गर्दै के फल प्राप्त गर्ने हो, कस्तो मोक्ष चाहिएको हो, त्यही अनुसारको मनमा कामना गर्दै प्रभु परमात्मा भगवान शङ्करको पूजा गर्नुपर्दछ। आज यस्ता प्रकारले प्रभु परमात्मा भगवान शङ्करको पूजा गर्नाले साह्रै सारा सामर्थ्य दिनेवाला रहेको छ। पार्थिव लिङ्गको पूजाको विधि मैले आज विधानपूर्वक बताउँछु। ओम नमः शिवाय मन्त्रलाई उच्चारण गर्नुपर्दछ। समस्त पूजन सामग्रीहरूमा जलले स्वच्छ सेचन गर्नु। ओम भूरसि भूमिरस्य दितिरसि आदि मन्त्रद्वारा क्षेत्रको शुद्ध गर्नु। आपो अस्मान मन्त्रद्वारा जल संस्कार गर्नु। तत्पश्चात नमस्ते रुद्रमन्यवे नमस्ते रुद्रमन्यवः आदि मन्त्रले स्फटिकबन्ध बनाउनु र शिलालाई घेरा लगाउनु। तत्पश्चात भनिएको छ नमः सम्भवाय मन्त्रद्वारा क्षेत्रको शुद्धि गर्नु। यस्ता प्रकारले शिवभक्तले नमः पूर्वक पूजा गरे पनि हुन्छ। नीलग्रीवाय मन्त्रद्वारा शिवलिङ्गको प्रतिष्ठा गर्नु। तत्पश्चात वैदिक रीतिले पूजा गर्नुपर्दछ। एतत्ते रुद्राः वसन्त आदि मन्त्रद्वारा आज भगवानलाई आसन दिनु। मानव महन्त मान रुद्र आदि मन्त्रले प्रभु परमात्मा भगवानको आह्वान गर्नु। जाते रुद्र शिवातनु रघुरा पापकासिनी आदि मन्त्रद्वारा प्रभु परमात्मा भगवान शिवलाई आसनमा बसाउनु पर्दछ। जामिघम आदि मन्त्रद्वारा शिव प्रभु परमात्माको अङ्गन्यास गर्नुपर्दछ। यस्ता प्रकारले अध्यवोचति भक्ता आदि मन्त्रद्वारा प्रभु परमात्मालाई जलमा अधिवास, स्थलमा अधिवास आदि अधिवास गराउनु पर्दछ। असौ यो ताम्रो आदि मन्त्रले लिङ्गमा इष्ट देवताको न्यास गर्नुपर्दछ। असौ यो बसरपति आदि मन्त्रद्वारा यस्तै गरी उपसमर्पण गर्नुपर्दछ। नमोस्तु नीलग्रीवाय आदि मन्त्रद्वारा इष्ट देवतालाई पाद्य अर्घ्य आचमनीयले पूजा गर्नुपर्दछ र रुद्र गायत्रीद्वारा अर्घ दिनु। त्रयम्बकम आदि मन्त्रले आचमन गराउनु। पयः पृथिव्याम मन्त्रले दुधको स्नान गराउनु। दधिक्रामणो अकार खञ्च स्नौ रसस्य वाजिन आदि मन्त्रद्वारा दहीले स्नान गराउनु। घृतम घृतम घृतभावः आदि मन्त्रद्वारा आज प्रभु परमात्मालाई घृत स्नान गराउनु। तत्पश्चात मधुपात आदि मन्त्रद्वारा महले स्नान गराउनु। यस्तै गरी गएर विभिन्न तीन ऋचा छ, मधुपात आदि गरेका तीन ऋचाहरूद्वारा महले स्नान गराउनु पर्दछ भने यस्तै गरी अनि गएर शर्करा स्नान गराउनु। अनि तत्पश्चात पञ्चामृतको स्नान गराउनु। नीलग्रीवाय इति मन्त्रद्वारा पञ्चामृतले स्नान गराउनु। मानस तोके भन्ने मन्त्रले प्रेमपूर्वक भगवानलाई कटिबन्धनमा यानि कन्दनी धारण गराउनु। ओम नमो धृष्णवे भन्ने मन्त्रद्वारा प्रभु परमात्मा भगवानलाई उत्तरीय पहिराउनु। शिव भगवानलाई ज्याते हेति आदि मन्त्रद्वारा चार ऋचा पढेर भगवानलाई वेदज्ञ भक्त प्रेमपूर्वक वेद पढ्नेवालाले यसो गर्ने हो। यदि तपाईँ वेद पढ्नेवाला हुनुहुन्न भने तपाईले साधारण एउटा नमः शिवाय भन्ने मन्त्रले पूजा गर्न सक्नुहुन्छ महिला दिदीबहिनीहरूले पनि। र यस्ता प्रकारले यज्ञोपवीतम आदि मन्त्रद्वारा यज्ञोपवीत चढाउनु। अनि नमस्ते आज नमस्तक्षभ्यो नथकार्यभ्यसवो नमो नमः आदि मन्त्रद्वारा प्रभु परमात्मा भगवानलाई अक्षता अर्पित गर्नु हो। नमः पार्याय आदि नमः मन्त्रद्वारा फुल चढाउनु हो। अझ यस्तै गरी नमः कपर्दिने भन्ने मन्त्रले प्रभु परमात्मालाई धूप दिनु। नमः सङ्गमे। हेर्नुहोस्, पूजा गर्दा हामी के भन्छौँ भन्दा ब्राह्मणहरूले पनि यहाँ ख्याल गर्नुपर्ने कुरा छ। एउटा मन्त्र जान्यो, एउटा वेदको मन्त्र जान्यो, बस के भयो त भन्दा त्यही मन्त्रलाई मात्रै उच्चारण गर्ने बानी छ। अब धूप दिन पर्यो भने ब्राह्मणोस्य मुखमा सिद्ध्वा हुराजन्यः कृतवृत, यो धूपको मन्त्र हो र अलिकति विचार गरौँ हामीले पनि। तर वास्तवमा अलग अलग देवतालाई अलग अलग मन्त्रद्वारा पूजा गर्ने वैदिक विधान छ।
यो शिव पुराणमा उल्लेख गरिएको छ। यदि शिव पुराणमा शिवजीलाई धूप दिँदाखेरि यो मन्त्रले जुन जुन प्रकारले यदि शिव पूजा गर्नुहुन्छ भने शिव मन्त्रद्वारा नै धूप दिनुपर्छ। विष्णु यदि पूजा गर्ने हो भने विष्णुका विभिन्न प्रकारले विष्णु सूक्त छ, ती विष्णु सूक्तका मन्त्रहरू उल्लेख गरिएका छन् शास्त्रमा, त्यही अनुसारको चाहिँ पूजा गर्नुपर्दछ। र यी विधान हुन्। यो वैदिक विधिले विधान गर्ने व्यक्तिहरूले, वैदिक कर्मकाण्डी ब्राह्मणहरूले पनि यो कुराको बोध र उद्बोध यदि आफूलाई अवश्य हुनुपर्छ। म जाने भनेर सारा कुरा केवल एउटै मन्त्र मात्रै, पुरुषोक्तले, हुन त पुरुषोक्तले सबैको पूजा हुन्छ, त्यसको विरोध गर्न खोजेको होइन, तर केही क्रियामा केही कुरा जस्तै अब कहीँ कहीँ कस्तो देखेको छु त भन्दा श्राद्ध गर्ने ब्राह्मण गयो, विभक्तिको ख्याल छैन, पिता पितरौ पितर आदि शब्दको याद छैन, व्याकरण पढेको छैन, अब कहाँ पिता भन्ने हो, कहाँ षष्ठी लगाउने हो, कहाँ चतुर्थी लगाउने हो, कहाँ द्वितीया लगाउने हो, त्यो थाहै छैन। अब श्राद्ध गराइदिए, श्राद्ध गराउने बेलामा हेर्नुहोस् भनेको छ श्राद्धमा सबभन्दा शुद्ध मन्त्र उच्चारण गर्ने, विभक्ति मिलाउनु पर्ने हुन्छ। अन्यत्र बरु भावमा बरु देवताको वास हुन्छ, तर वचनमा पितृ यदि वचन शुद्ध भएन भने पितृले पाउँदैनन्, सब श्राद्ध गरेको व्यर्थ हुन्छ। अब अक्षासन यो षष्ठी, हाम्रो श्राद्ध पद्धतिमा जुन कुरा गरिएको छ, हामीले श्राद्ध गराउँदा अक्षासनमा षष्ठी भनेको छ, तर हामीले सबै ठाउँमा षष्ठी लगाइदिएर श्राद्ध सिद्ध्याउँछौँ। ब्राह्मणहरू, मैले धेरै श्राद्ध देखेको छु, बसेर सुन्यो आफैलाई आश्चर्य लाग्छ, के बोल्नु भन्यो, चुप्प लाग्यो हिँडिदियो। सबै ठाउँमा षष्ठी विभक्तिको प्रयोग हुन्छ। षष्ठीको अर्थ के हो र प्रथमा कहाँ लगाउने हो, कहाँ द्वितीय लगाउने हो, कहाँ चतुर्थी लगाउने हो, कहाँ अन्न दान दिने हो आदि कुराहरू रहन्छन्। कहाँ माताको श्राद्ध गर्दाखेरि के लाउने हो, गोत्रे कहाँ लाउने हो, गोत्राया कहाँ लाउने हो है आदि कुराहरू चाहिँ नि विचार नगरिकन गर्यो भने त्यो काम निष्फल हुन्छ, गरेको काम निष्फल हुन्छ। त्यो ब्राह्मणले बुझ्ने कुरा हो, फेरि तपाईँले बुझ्ने कुरा होइन। यो चाहिँ ब्राह्मणले पनि जान्नु पर्यो र ब्राह्मणले पनि यो कुराहरूलाई अलिकति अध्ययन गर्नु पर्यो। कर्मकाण्ड गराइसकेपछि आफूले यदि कर्मकाण्ड गराउन सकिन्न भने अगाडि नबढे पनि हुन्छ, र यदि त्यसले गर्दा आफैलाई पाप लाग्छ, अरूलाई लाग्दैन। यदि गलत सलत ढङ्गबाट हामीले कर्मकाण्डलाई यदि गऱ्यौँ भने त्यो फल कसले भोग्ने? कर्ताले भोग्ने त होइन, ब्राह्मणले भोग्ने हो। फेरि जान्दा जान्दै हामीले त्यसलाई किन हात हाल्ने भन्ने मात्रै हो यहाँ कुरा। त्यस कारणले कुनै पनि यदि वेद पढ्न बस्यो भने वेदको राम्रोसँग भलिभाँति गुरुसँग अध्ययन गरेको छ भने मात्रै वेद पढ्दा हुन्छ, होइन भने किन गर्नु पर्यो? मन्त्र जपेर बसे त भयो। सोही कारण हामीले आफ्नो मन्त्र पक्का हुनु पर्यो कि गुरु मन्त्र यदि धारण गरेको छैन, वैदिक दीक्षा लिएको छैन भने उसलाई वेद पढ्ने अधिकार पनि छैन। यो शास्त्रले भनेको कुरा हो र यो कुरालाई हामीले पनि विचार गर्नुपर्छ। ब्राह्मण वर्गहरूले पनि आफ्नो केवल पौरोहित्य वृत्तिले आफ्नो वृत्ति चलाउनको लागि मात्रै पौरोहित्य नगरेर अरूलाई कमसेकम जजमानको पुरको हित हुने किसिमको कार्य गरियो भने त्यो पौरोहित्यले जजमानको पनि कल्याण गर्छ र ब्राह्मणको पनि कल्याण गर्छ। केवल हामी ब्राह्मण वर्ग, म त मै भन्छु, म ब्राह्मण, म जस्ता ब्राह्मणहरूले केवल आफ्नो लागि मात्रै, केवल आफ्नो पेट भर्नको लागि मात्रै त्यो वृत्ति चलाइयो भने त्यसले न पुरको हित गर्छ न मेरो हित गर्छ। त्यसकारणले यो कुरालाई हामी ब्राह्मण वर्गले पनि भलिभाँति ख्याल गर्नुपर्छ। तर तपाईहरूको यो भारसेको यज्ञमा त्यस्ता ब्राह्मणहरू हुनुहुन्छ जो त्यागी पनि हुनुहुन्छ। सारा ब्राह्मणहरूले ती विधिले कार्य गर्नुभएको छ, वैदिक ब्राह्मणहरू हुनुहुन्छ। त्यसकारणले तपाईहरूको यहाँको कार्य विधिवत चलिरहेको छ। र फेरि निर्देशक पनि त्यस्ता हुनुहुन्छ जसलाई धेरै प्रकारको ज्ञान छ, जसले निर्देशन गरिरहनु भएको छ। आज यसरी गर्नुपर्छ, यो गर्नुपर्छ भनेर जुन प्रकारले अराइरहनु भएको छ। अब गणपति त्यस्तै अनुभव गरेका व्यक्ति हुनुहुन्छ, पढेर मात्रै पनि हुँदैन, केही पढेर पनि पढ्नु पनि पर्छ, ती पढेका व्यक्तिहरू हुनुहुन्छ। अब बुजुर्ग वृद्ध भयो, वृद्ध बुवा हुनुहुन्छ, बडा विद्वान हुनुहुन्छ यहाँ। त्यस कारणले गर्दा यहाँको यज्ञ सफल हुन्छ र यो यज्ञ भनेको नभएको यज्ञ हुन्छ र यस यज्ञले सबैलाई अवश्य सुख शान्ति र भारसे मात्रै नभएर जुनिया, यस्तै गरी जुहाङ, खैरेनी, अब यता आसपासका सम्पूर्ण क्षेत्र यहाँदेखि लिएर शान्तिपुरसम्म सबै जहाँ तहीँ शान्ति नै शान्ति छाउनेछ, अवश्य यो हुन्छ।
र त्यसकारणले तपाईहरूले सबैलाई खबर गर्नु पर्यो, यज्ञ चलिरहेको छ, यज्ञमा जानु पर्यो, अब हिँड्नुहोस् यज्ञमा जानुहोस् भनेर हातमा समातेर ल्याउनु होला। भागवतमा भनिएको छ भृगुर्वशिष्ठस्य वनस्य गौतमो। भृगुको नाम पहिला किन आयो त भन्दा उनले सबैलाई भनेको अरे ए हिँड हिँड, उहाँ भागवत हुँदैछ सुन्नुपर्छ, गएर हिँड भनेर अरूलाई ल्याएको पुण्य आधा कथा सुन्यो भने त्यसलाई पाइन्छ। हेर्नुहोस्, तपाईँले कसैलाई बोकेर आउनुभयो, लिएर आउनुभयो भने आधा शिवपुराण श्रवण गरेको फल उसले सुनेको पनि तपाईँलाई पाइन्छ। भनेपछि यस्तो नाफाको काम किन नगर्ने? आजकल सबैले नाफा चाहन्छन्, कसैले घाटाको सौदा गर्छ? गर्दैन। या त अचम्म हुँदो रहेछ हजुर, कसैले 20 रुपियाँमा किनेको सामान 500मा बेच्छ, नाफै गरेको।
हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। है हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। हरि वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन, हरि वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। भने करोड बर्सिन्छ, दान पुण्य गर्यो भने पाप तर्सिन्छ, लाख दान गर्यो भने करोड बर्सिन्छ। दान पुण्य गर्यो भने पाप तर्सिन्छ, लाख दान गर्यो भने करोड बर्सिन्छ। दान पुण्य गर्यो भने पाप तर्सिन्छ, लाख दान गर्यो भने करोड बर्सिन्छ। दान पुण्य गर्यो भने पाप तर्सिन्छ, लाख दान गर्यो भने करोड बर्सिन्छ। धर्म कर्म गर्यो भने पाप तर्सिन्छ, लाख दान गर्यो भने करोड बर्सिन्छ। हरि लाख दान गर्यो भने करोड बर्सिन्छ, हरि लाख दान गर्यो भने करोड बर्सिन्छ।
बोलो भक्तवत्सल भगवान को।
जय जय हो। भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं। शिवगौरी माताय हरे परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः।
लौ त आज विभिन्न प्रचनको विधि पार्थिव शिवलिङ्गको कसरी पूजा गर्ने भन्ने कुरालाई बताउँदै जाँदा आज ऋषिमुनिहरूले सोध्न लाग्नुभयो। यस्ता प्रकारबाट आज निवेदन गरिएको जुन शिव महापुराण आदिको विषयलाई वर्णन गर्दै हुनुहुन्छ भन्ने सम्मका कथा सोचिसकेपछि अनि आज इन्द्र महाराज इन्द्र सोचे अब मेरो राज्य यिनले अब सुनाइसकेपछि पश्चात इन्द्रको आज्ञाले बसन्त आदि पनि आए। तर संसारमा प्राणीहरूले शम्भुको माया अत्यन्त कठिन छ। भगवानको ध्यानमा मग्न भए इन्द्र आफ्नो सिंहासन अनि अब इन्द्र गए काम र इन्द्र गए, महाराज जानुस् इन्द्र महाराज। अनि इन्द्रले माला पहिराइदिनु भयो नारदजीलाई। हे प्रभु, तपाईँले त सारा तपस्यादेखि म खुसी भएँ नि। अनि नारदजी जुरुक्क उठे, नारायण नारायण, मैले कामलाई जितेँ।
आज इन्द्रले भन्नुहुन्छ, महाराज नारदजी तपाईँले कामलाई विजय गर्नु भएको छ। अनि हो र नारदजी भन्नुभयो,
ओहो इन्द्रदेव,
कति वर्ष भयो
कामदेवको बाण, कामदेवले
चलाएको बाणलाई पनि तपाईँ केही भएन, तपाईँ त ध्यान गर्व बस्न थाल्यो, यानि घमण्ड आयो नारदजीको, मैले कामदेव जितेँ, शिवले त भस्म गरेका थिए।
राजेन्द्र
अब भन्न थाल्नुभयो,
मैले यस्तो तपस्या गरेँ कि देवराजेन्द्र, कामदेवलाई शिवले पनि भस्म गराउनु भएको थियो, तर मैले कामदेवलाई जित्न सफल भएँ। हे देवराजेन्द्र,
तिमी जाऊ स्वर्गमा,
जाऊ।
तिम्रो स्वर्ग मलाई चाहिन्न।
अब यो सारा वृत्तान्त म कैलाश महादेवलाई सुनाउन जानेछु।
हे विष्णु लक्ष्मी छन्, मैले एउटा राजाकी पुत्रीसँग विवाह गर्न थाल्दा मेरो देख्न नसकेर मेरो रूप समेत नदिएर बानर बनाइदिने मलाई। आज पख विष्णु, जाऊ तिमी भएर तिम्रो जीवन तिमी बडा हे सीते हे सीते भन्दै तिमी पनि आफ्नी श्रीमती खोज्न अनि तिमी विभिन्न ठाउँमा जङ्गल जङ्गल भट्किन पर्नेछ। यो मलाई मेरो श्राप हो तिमीलाई, एउटा श्राप
गर्दछु। शिवप्रसाद भण्डारी हसारा खैरेनीबाट रु 505 प्रदान गर्नुभएको छ। निरञ्जन उपाध्याय चितवन गीता नगरबाट रु 1111 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। प्रभु दधि
थप्छु भनेर कानमा यहाँ सुटुक्क भन्दै हुनुहुन्छ मलाई, गुरुजी चिन्ता नगर्नु, शिलालेखमा नाम मैले त लेखाउने नै हो भन्नुभयो। अवश्य शिलालेखमा नाम लेखिन्छ सदस्य।
यो शिवालय मन्दिरमा जुन शिव महापुराण भइरहेको छ, यो महापुराण संसारभरका मानिसहरूले त्यसै समयमा देखिरहेका छन्। यो अहोभाग्य समयमा आफूलाई पनि केही सहयोग गरेर यो स्टेजमा आइदिन म सम्पूर्ण भारसेवासी यहाँ
हामी निवेदन गर्छौँ र यहाँहरूलाई भोलि चाँडै आउनुहोला र
करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर हर महादेव। गिरिचारी तोले गण संसारी मुण्डमाला चगलामा मुण्डमाला चगलामा भोले समारे।
अझ यस्तै
आज यस्तै भयो भोलि आउला। आज यस्तै भयो भोलि आउला।
आज यस्तै भयो भोलि।